यहाँको युटिलाइजेसनको हिसाबले हेर्दा अब फलफुलको गार्डनको हिसाबमा 10 हेक्टर छ। अब कतिपय फलफुलहरू अब बुढो बुढो हुँदै अब रिप्लेसमेन्ट गर्नुपर्ने अवस्था छ। सम्पूर्ण रूपमा 10 हेक्टरमा नभए पनि करिब करिब प्रोडक्सनको हिसाबमा चाहिँ 10 हेक्टर एरिया चाहिँ छुट्टिएको छ। त्यस्तै नर्सरीमा 2.5 हेक्टर, 2.5 हेक्टर र अफिस अन्य पूर्वाधारहरूमा चाहिँ 3.75 हेक्टर चाहिँ एरिया यहाँको यो कभरेज रहेको छ। यो चाहिँ एरियल भ्यू हो। सुरुमा काठमाडौँ रिसर्च गार्डनको रूपमा यो सुरु भएको हो र त्यो हुँदै फेरि हर्टिकल्चर रिसर्च सेन्टर, त्यस्तै नेसनल हर्टिकल्चर प्रोग्राम हुँदै अब हर्टिकल्चर सेन्टर कीर्तिपुर भनौँ न, सेन्ट्रल हर्टिकल्चर सेन्टरको रूपमा चाहिँ विभिन्न कालखण्डमा यसले नाम र काम परिवर्तन हुँदै काम बेसिक रूपमा उयो गरे पनि विभिन्न फर्ममा चाहिँ अब नाम चाहिँ परिवर्तन हुँदै आएको छ। र हाल अब अनि बिचमा अब horticulture development project phase 1 र फेज 2 भनौँ न जापान सरकारको सहयोगमा अहिले हामी जहाँ अवस्थित छौँ त्यो लगायतको संरचना 8 हेक्टरमा चाहिँ जापान सरकारको सहयोगमा यो फार्ममा चाहिँ सुदृढीकरण भएर अब यो अवस्थामा आइपुगेको हो। नयाँ संविधान जारी हुने क्रममा चाहिँ अब यो पनि हाम्रो केन्द्रीय सरकार अन्तर्गत रह्यो र अहिले भनौँ न वार्म टेम्परेट हर्टिकल्चर सेन्टरको रूपमा अहिले यसलाई नामाकरण गरिएको छ। र अब यसको भनौँ न नेसनल म्यान्डेटको रूपमा रिसोर्स सेन्टर सिट्रस र डेसिडस फ्रुटको चाहिँ वार्म टेम्परेटमा हामीले ग्रो गर्ने यी फ्रुटहरूको चाहिँ नेसनल रिसोर्स सेन्टरको रूपमा चाहिँ अहिले हामीले काम गरिरहेको अवस्था छ।
इतिहासको बारेमा फार्म प्रबन्धकज्यूबाट सबै विवरण भइसकेको छ र यो समशीतोष्ण बागवानी केन्द्र कीर्तिपुर नेपालको हर्टिकल्चरको यो अग्रणी संस्था हो। नेपालको जुनसुकै ठाउँबाट पनि हर्टिकल्चरको बारेमा काठमाडौँमा कहाँ हेर्ने भन्दाखेरिमा कीर्तिपुर बागवानी फारम भनेर सबैले चिन्दछन्। यसले सुरुमा यो फारममा फलफुल, तरकारी, पुष्प र संरक्षण, फलफुल संरक्षण समेत यहीँबाट सञ्चालन हुन्थ्यो र 2023 सालदेखि 29 सालसम्म फलोद्यान विभाग पनि यहीँ रहेको थियो र जुन फलोद्यान विभागले नेपालको विभिन्न भौगोलिक क्षेत्रमा बागवानी फारम केन्द्रहरू स्थापना गर्ने र जनताको माझमा हर्टिकल्चरलाई पपुलराइज गर्ने कामहरू गर्यो। 29 सालको पुनर्गठनमा राष्ट्रिय सुन्तलाजात बाली विकास कार्यक्रम, राष्ट्रिय आलु बाली विकास कार्यक्रम, तरकारी विकास कार्यक्रम र फलफुल विकास कार्यक्रम चारवटा कार्यक्रम अलग अलग रूपमा सञ्चालन भयो र त्यतिखेर अध्ययन अनुसन्धान, बिउ उत्पादन, बिरुवा उत्पादन र कमान्ड क्षेत्रमा यसको चाहिँ प्रचार प्रसार पनि गर्थ्यो र राम्रो उपलब्धिहरू हासिल भएको थियो। र पछि गइसकेपछि हाम्रो कृषि मन्त्रालय अन्तर्गतको सङ्गठनहरूमा विभिन्न समयमा विभिन्न किसिमको परिवर्तनहरूले गर्दा उतार चढावहरू आइरहेको छ। अब अहिले यहाँ फारम प्रबन्धकको भनाइअनुसार विश्वविद्यालयका विद्यार्थीहरू, स्कुलका विद्यार्थीहरू, ग्रामीण क्षेत्रका बागवानीमा चाख राख्ने मान्छेहरू पनि आएर अध्ययन अनुसन्धान गर्ने, भिजिट गर्ने कुरा जानकारी भयो। यसले आफ्नो भविष्य निरन्तर अगाडि बढाओस्।
2019 साल मङ्सिर 22 मा आजको दिनमा यो फार्म स्थापना भएको थियो। आज 64औँ वर्ष हामी मनाउँदैछौँ यो फार्म स्थापना दिवस र यो फार्मले लामो समय गुजारेको छ र यो समयको सन्दर्भमा यो फार्मबाट मुलुकका धेरै किसानहरूले सेवा सुविधाहरू प्राप्त गर्नुभएको छ, प्राविधिक तालिमहरू प्राप्त गर्नुभएको छ। यसै फार्ममा धेरै हाम्रा साथीहरूले आफ्नो लामो सेवा निरन्तरता दिएर आफूलाई खार्दै खारिँदै खार्दै एउटा खरो रूपमा, एउटा विज्ञको रूपमा स्थापित हुनुभएको छ। यहाँ काम गर्ने हरेक विज्ञहरूले आफूलाई स्थापित गर्नुभएको छ र श्रमिकहरूले पनि आफूहरूलाई कतिपय ठाउँहरूमा चाहिँ एउटा व्यावसायिक तरकारी अथवा फलफुल खेतीमा आफूलाई अभिप्रेरणा गरेर लगेको पनि हामीले सुनेका छौँ। त्यो यो फार्मको सकारात्मक कुरा हो र यसले यो फार्मले चाहिँ स्रोत केन्द्रको रूपमा लामो समयदेखि काम गरेको छ। यस मानेमा पनि र अझै नेपालको सन्दर्भमा यो फार्म केन्द्रको धेरै ठुलो महत्त्वपूर्ण छ, खास गरिकन फलफुलको बिरुवाहरूको स्रोत केन्द्रको रूपमा र यो नेपालकै लिड फार्मको रूपमा स्थापना भएको छ।
यसका विविध कुराहरू छन्। गत वर्ष पनि हामीले फार्म डेको अवसरमा धेरै कुराहरू गऱ्यौँ। यसलाई अझै आगामी दिनमा सेन्टर अफ एक्सलेन्स बनाएर लैजाने क्रममा चाहिँ हाम्रो प्रयास जारी छ। तर पनि केही कुराहरू चाहिँ विगतदेखि उठेका विषयहरू अघि दिनेशजीले प्रश्न पार्नुभएको छ। मूलत यो जग्गाको विषय नै हो। अहिले धेरै ठाउँको कुराहरू चाहिँ आउँछ म कहाँ, फार्म केन्द्रहरूको जग्गामा हस्तक्षेप भएको छ। मैले आज यो फार्म केन्द्रको मात्रै कुरा गर्दिनँ, समग्र नेपालका फार्म केन्द्रहरूको विषयमा पहिलो कुरा मेरो एकदम प्रष्ट अडान के छ भने म जहाँ गएर पनि भन्छु, फार्मलाई चाहिँ एक्सटेन्सन सिस्टमलाई तल ह्यान्डओभर गरिए पनि फार्म केन्द्रहरूलाई चाहिँ एउटा चेन अफ कमान्डमा राखौँ भन्ने छ मेरो भनाइ। किनभने नेपालका किसानहरूलाई सुविधा प्रदान गर्ने खालको यो चाहिँ सेन्ट्रल लेभलमै राख्दा राम्रो हुन्छ। कतिपय प्रदेशका साथीहरूको भनाइ पनि त्यही नै छ, एकदम बाहिर भन्न नसके पनि ल्याब र फार्म केन्द्रहरूलाई चाहिँ एउटै चेन अफ कमान्डबाट गर्न सक्यौँ भने स्रोत केन्द्रको विषयमा उठेका विषयहरू, सब स्ट्यान्डर्ड क्वालिटी स्याप्लिङको विषयमा उठेका विषयहरू, यो क्वालिटीको विषयमा उठेका विषयहरू र यसलाई नियमन गर्नुपर्ने विषयहरूमा चाहिँ फार्म केन्द्रहरूले महत्त्वपूर्ण भूमिका खेल्छन् र यसलाई चाहिँ हामीले एउटा इन्टरचेन्जको माध्यम पनि बनाउन सक्छौँ। अहिले कतिपय फार्म केन्द्रहरू प्रदेशमा हस्तान्तरण गरिएका फार्म केन्द्रहरू त्यो फार्म केन्द्रको कार्यालयले पनि म्यानेजमेन्ट गर्न नपाएर कृषि विकास कार्यालयको एउटा शाखाको रूपमा, एउटा सानो शाखाको रूपमा रुडिमेन्ट्री फर्ममा चाहिँ प्रयोग भएको छ। जस्तो सोलुको फार्म चाहिँ त्यो हाम्रो सोचाइ चाहिँ होइन। मैले पटक पटक भनिरहेको छु यसमा चाहिँ, तर हाम्रो पनि अब यो सङ्घीयतामा कसैको केही लाग्दो रहेछ, त्यो नितान्त गलत थियो। यसलाई हामीले सुधार गर्नुपर्छ। हामीले कार्य विस्तृतीकरण प्रतिवेदनमा यो प्रष्ट राखेका छौँ, यसलाई चाहिँ मिलाएर लैजानुपर्छ। किनभने सबै के नेपालको चाहिँ अब किन प्रदेश र सङ्घको कुरा गरौँ, एक्सटेन्सन फङ्सनमा चाहिँ दिउँ, बरु बिमाको काम तलै दिउँ, ऋणको सिफारिस गर्ने काम तलै दिउँ, एक्सटेन्सनका अनुदानका विषयहरू तलै दिउँ, तर यो टेक्निकल कुराहरूमा चाहिँ माथि नै राख्नुपर्छ भने म चाहिँ एकदम प्रष्ट कुरा राखेको छु। यो विषयमा चाहिँ हाम्रो कहिलेकाहीँ कन्फ्लिक्ट पनि हुन्छ, त्यो विषय चाहिँ हामीले कार्यविस्तीकरण प्रतिवेदनमा राखेका छौँ। किनभने एउटा फार्म जिल्लामा भएको फार्म चाहिँ सङ्घमा हुने, अर्को चाहिँ प्रदेशमा हुने मिलेको छैन। केही फार्महरू जुन नेपालकै नमुनाको रूपमा एउटा मात्रै फार्म छ, एउटा सर्टेन प्रदेशमा गएको छ। मैले पटक पटक इक्जाम्पल दिएको छु, मैले भनिराख्नै पर्दैन। किसानहरूले त्यो सुविधा पाउनु हो भने त्योभन्दा अर्को प्रदेशको किसानले सुविधाको लागि, ट्रेनिङको लागि अथवा कुनै सुविधाको लागि, कुनै स्रोत बिउको लागि, कुनै मौरीको लागि, रानी मौरीको लागि अथवा कुनैको लागि स्रोतको लागि चाहिँ सेवाको लागि प्राप्त गर्ने सन्दर्भमा त्योभन्दा बाहिरको प्रदेशको किसानले चाहिँ सेवा नै नपाउने र हामीले भनिरहेको छौँ, कार्यविस्तीकरण प्रतिवेदन पनि राखेका छौँ। कुनै बेला भनेको छु, मैले योजनामा भनेको छु, अर्थ मन्त्रालयमा कार्यविस्तीकरण, मूलतः कार्यविस्तीकरण प्रतिवेदनमा हाम्रो क्लियर धारणा छ। को केही यसलाई सेन्टर अफ एक्सलेन्स गराउने कुरा अलिकति नाफा प्रोजेक्ट छ, यो प्रोजेक्टको एडभान्टेज फार्म केन्द्रहरूले लिनुपर्छ। मैले पटक पटक भनेको छु, हाम्रो बागवानीमा फ्रुट सेक्टरमा चाहिँ फलफुलको रोपण अथवा हामीले यो फ्रुट डिकेटको कुरा पनि गऱ्यौँ, त्यति सफल हुन सकेनौँ। नर्सरीलाई मेरो फोकस छ। मैले आयोजनामा सुरुदेखि भनेको छु, प्रोजेक्टलाई सफल बनाउने हो भने नर्सरी, नर्सरी, तेस्रो पनि नर्सरी नै हो। क्वालिटी स्याप्लिङको कुराहरू कमसेकम यति कुरामा हामीले ग्यारेन्टी गर्न सक्यौँ भने किसानले 10 हेक्टर लगाएको ठाउँमा 5 हेक्टर नोक्सान भए पनि 5 हेक्टर त राम्रो हुन्छ। 2 हेक्टरमा लगायो अथवा 10 रोपनी लगायो भने पनि उसको बिरुवाले धोका दिएन भने उसको फार्म चाहिँ अरू म्यानेजमेन्टका पाटोहरू हुने सबै एउटै हो, तर सुरुमै क्वालिटी स्याप्लिङ दिन सकेनौँ, स्ट्यान्डर्ड बिरुवा दिन सकेनौँ भने किसान सधैँभरिको लागि चिटिङमा पर्छ, धोकामा पर्छ। त्यसकारण मेरो फोकस अझै पनि मेरो फोकस छ फार्म केन्द्रहरूलाई अलि अझै मजबुत बनाऊँ, क्वारेन्टाइन सिस्टमहरूलाई मजबुत बनाउनु पर्ने भन्ने छ। मेरो प्रायोरिटी यसमा छ। र अहिले पनि बाहिरपट्टि कहीँ नोमिनेसन गर्नु पऱ्यो भने फल्लो ठाउँको फार्म म्यानेजर गयो कि गएन भनेर मैले सोधेको र मैले त्यही भनिरहेको छु। अहिले सम्भवतः नगएको कोही पनि छैन फार्म केन्द्रमा बस्ने साथीहरू। अब त्यसपछि क्लास 3 पनि लगभग लगभग गइसक्नु छ। मेरो छायामा परेको चाहिँ भर्खर भर्खर बढुवा भएको त म भन्न सक्दिनँ, तर अलिक पुरानो मान्छेहरू चाहिँ नगएको चाहिँ कोही छैन। मैले छानेरै पठाउने गरेको छु पालो दिएर, किनभने हाम्रो स्ट्रेङ्थ भनेकै फार्म केन्द्र, ल्याबोरेटरी र क्वारेन्टाइनहरू हुन्। अब सर्भिस डेलिभरी पनि छ, तर सर्भिस डेलिभरीको पाटो चाहिँ धेरै चाहिँ अब स्थानीयकरण भएको सन्दर्भ र प्रदेश सरकारले पनि ठुलो सङ्ख्यामा टेकओभर गरेको कारणले यो संविधानलाई त मान्नै पर्यो, त्यसअनुसार जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ ग्याप देखिन, त्यहाँबाट कोअर्डिनेसनको ठुलो खाडल चाहिँ छ, यो डिभिजन अफ लेबरको र डुप्लिकेसन अफ फङ्सनको त्यो चाहिँ खाडल देखिया छ। ती खाडलहरूलाई पनि बिस्तारै आगामी दिनमा न्यूनीकरण गर्दै लानुपर्छ। हाम्रो ठाउँ हाम्रो फार्म केन्द्रहरूको पूर्जा चाहिँ रहेनछ। मैले प्रदेशमा पनि गएर हेरेँ, त्यो जनकपुरको पनि गुठीको जग्गा रहेछ। मैले त्यहाँको पूर्जा खोजेँ, त्यहाँ बिल्डिङ बनाउनु नक्सा पास नभइकन म सही गर्दिनँ, गर्दै गर्दिनँ भनेको आखिरी त्यो हाम्रो पूर्जै रहन्छ त्यहाँ जनकपुरको त्यो फार्मको, सानो फार्मको पूर्जै रहन्छ, त्यो गुठीमा अन्तर्गतको रहेछ। त्यस्तै समस्याहरू होला अरू ठाउँमा पनि, कतिपय ठाउँहरूको यहीँको छैन, अब अरू ठाउँको के गर्नु। तर एउटा गुड कुरा चाहिँ, राम्रो कुरा चाहिँ यसपटक गत वर्ष कफी विकास फार्म उसको गुल्मीको आम्चरको एक्सपान्सन गऱ्यौँ। यसपटक चाहिँ हाम्रो पद्मनाथ आत्रेजीले चाहिँ 800 रोपनी उपल्लो मुस्ताङको घमीमा त्यो जग्गा हामीले लिन सफल भयौँ र नेपाली सेनाले लिएको घाँसको 19 रोपनी त्यो पनि फिर्ता भएको छ। त्यो एउटा राम्रो कुरा हो। मैले चाहिँ एउटा पोलिसी चाहिँ बनाएको छु, हामीले जग्गा चाहिँ दिँदै नदिने, त्यस्तै पऱ्यो भने डेभलपमेन्टमा बाधक बन्ने चाहिँ होइन, सहयोगी बन्ने र त्यस बेलामा चाहिँ विन विन सिचुएसन गर्नुपर्छ भनेर जग्गाको ठाउँमा जग्गाको कुरा हो भने हामी we are open. धनकुटामा मैले मान्दै मानेन, मलाई चाहिँ कति प्रेसर आयो। मैले त्यहाँको म्यानेजरलाई पनि भने तपाईँ यो कुरा गर्दै नगर्नुहोस् भने मलाई तपाईँहरू विरोधी भन्नुभयो। विरोधी होइन, हामी पनि सचेत छौँ। त्यहाँको नगर विकासको जग्गा हामीलाई दिनुहोस्, त्यो हो भने हस्पिटलको लागि हामीलाई नसोधिकन किन जग्गा हस्पिटलको नक्सा पास गरेर किन बनाएको, कमिटमेन्ट गरेर किन गरेर, जग्गा त हाम्रो हो। अनि लास्टमा चाहिँ जग्गा एक्सचेन्ज गर्ने कुरा भयो, 1-2 रोपनी हामीलाई प्लस आउनेवाला थियो, कहीँ माइनस होला कहीँ प्लस होला, त्योमा चाहिँ ओपन हुनुपर्छ है। फेरि त्यो टेक्निकल्ली हामीलाई लिने ठाउँ छ र मिल्छ भने सट्टापट्टा चाहिँ को पोलिसी चाहिँ लिँदा राम्रो हुन्छ। त्योमा धेरै रिजिड गऱ्यो भने पनि अब त्यति राम्रो हुँदैन, किनभने हाम्रा जग्गाहरू पनि कहीँ उपयुक्त ठाउँमा छन्, कहीँ प्रयोग भएका छन्, कहीँ भएका छैनन्। यो पोलिसी गर्दाखेरि मैले चाहिँ सट्टापट्टाको प्रदेश मन्त्रालयको साथीहरू पनि प्रेसरमा, प्रदेश सरकारले दबाब डाल्नु हुन्छ भनेर लेख्नुहुन्छ उहाँले, मैले सोद्धा होइन सर यो त हामीले दबाबमा लेख्नु, त्योमा चाहिँ एक्सचेन्जको पोलिसी चाहिँ ठिक हुन्छ, कतै थोरै तलमाथि हुन्छ, कतै बढी हुन्छ, लिने दिने सापो नापो होइन, त्यो मूल्य अनुसार पनि फरक पर्छन्। त्यो कन्टेक्स्टमा चाहिँ हामी गर्न सक्छौँ। यसपटक छ। अब अलिकति मेरो चाहिँ निकालेको फार्मको जग्गामा चाहिँ त्यहाँ जग्गा किन्न पनि पाइँदैन। कतिपय ठाउँमा त कस्तो छ भने सोसियल स्ट्रक्चर नै कस्तो छ भने मान्छे जग्गा बेच्न चाहन्न, उसले खेती गर्दैन, तर जग्गा बेच्नु भनेको उसको चाहिँ सोसियल इमेज, त्यो प्रेस्टिज अथवा कुनै त्यो हायरार्की चाहिँ लुज हुने हो भन्ने ठान्छन्। अनि कहीँ जग्गै किन्न पाइँदैन, सोलुतिर जग्गा बेच्ने चलन छैन, बरु त्यसै छोडेर जान्छन् होइन। कतिपय ठाउँ सरकारी जग्गा छन्, मुस्ताङमा धेरै सरकारी जग्गा हुने छन्। त्यस्तो ठाउँमा चाहिँ हामीले जग्गा एक्सपान्सनको पोलिसी ल्याएको छौँ। अब निगालेमा चाहिँ केही कन्ट्र्याक्ट आउटबाट पनि उहाँहरूले सिडको प्रोडक्सनको कामहरू एक्टिभिटीहरू थप्नु भएको छ, त्यो राम्रो हो। त्यसलाई चाहिँ जग्गा किन्नै पाइयो भने अलिक सस्तो, अहिले त पहाडतिर अलिक सस्तो पनि पाइन्छ जग्गा होइन, त्यो सन्दर्भमा किन्ने हो भने हामीले बरु किन्न सक्छौँ। त्यो चाहिँ पोलिसी पनि अगाडि बढाउन मैले रिक्वेस्ट गरेँ। रुकुममा पनि त्यस्तै कुरा भएको छ। उहाँले पद्म सुवेदीजीले पहिला पनि हाम्रो फार्म म्यानेजरले प्रयास गर्नुभएको थियो, अहिले पनि उहाँले केही एक्सटेन्ड गरेर ब्याजको बिउको गर्नु जस्तो लाग्छ। अरू ठाउँमा पनि यो पोलिसी हामी गर्छौँ। बरु सट्टापट्टाको पोलिसी चाहिँ that may be considered त्यो छ। बाँकी रहेको चाहिँ हाम्रो यो फार्म केन्द्रहरू चाहिँ हाम्रा धरोहर हुन्। अहिले पनि समस्याहरू आउँदै जाँदै गर्छन्, तर टेक्निकल कुराहरूमा चाहिँ हामीले यसैबाट हामीले अगाडि बढाउने हो, यहाँ भएको ल्याबलाई अगाडि बढाउने हो, यहाँ भएको अलिकति यो प्रदेश र सङ्घको बिचको चाहिँ फार्महरूको केन्द्रको चाहिँ फङ्सनल इन्टिग्रेसन चाहिँ हामीले बढाउँ। भोलि हाम्रो कुरा हामी राखौँला, उहाँहरूको कुरा उहाँ राख्नु होला, तर काम गर्ने एक किसानकै लागि हो।
त्यसमा फङ्सनल इन्टिग्रेसन चाहिँ र टेक्निकल इन्टिग्रेसन, टेक्निकल कोअर्डिनेसन र फङ्सनल इन्टिग्रेसन बढाउँ, म्याक्सिमम् मिल्ने हदसम्म चाहिँ मिलेर जाउँ भन्ने कुराहरू म गर्छु। र कुनै दिन समय आयो भने सम्भवतः फेरि पनि एक हुने समय आउला अथवा अझै त्यसलाई बढी डिफाइन गर्ने समयहरू आउला, त्योमा हामी अगाडि बढ्नुपर्छ। मैले भन्छु अब साथीहरूलाई चाहिँ फेरि एकपटक मैले बागवानी फार्ममा चाहिँ काठमाडौँ छोडेर रोजेर जाने ठाउँ चाहिँ अझै पनि छ। छिटो छिटो चाहिँ म यो ठाउँमा जान्छु भन्नु होला। अहिले हामीलाई यो दुई ठाउँमा नोमिनेसन गर्नुपर्ने, अब बाहिरको चाहिँ म्याडमहरू बस्नुभएकै रहन्छ। एक वर्ष पनि बाहिर बसिदियो भने त सजिलो हुन्थ्यो नि त। पोखरामा मान्छे नै पाइएन, अब त्यो फार्म केन्द्रमा बस्ने, मुस्ताङमा बसेकै पाइएन। त्यो कहिलेकाहीँ त्यो एसेट हो, त्यो बाहिर गएर काम गर्नु भनेको एसेट हो, सिकाइ हो, लर्निङ हो। मैले त्यो रिक्वेस्ट गरेँ। अब चाहिँ फोर्स ट्रान्सफर हुन्छ, अब खाली भयो भने फोर्स ट्रान्सफर हुन्छ। अहिलेसम्म हामीले म्यानेज गरेका छौँ, अब फोर्स ट्रान्सफर हुन्छ, त्योमा चाहिँ अब त सबै तयार हुनु होला। मैले यो मेरो निवेदन पनि हो, हुन त मेरो समय पनि धेरै छैन, तर मैले भने पोलिसी चाहिँ मान्नुभयो भने आउने सचिवले पनि गर्नुहुन्छ जस्तो लाग्छ, नत्र उहाँलाई पनि गाह्रो हुन्छ। मैले यति भन्न चाहेँ। र फार्म केन्द्रलाई अझै पनि हामी टेक्निकल्ली सार्प बनाउँदै लैजाने कुरामा अगाडि बढौँ। म्यानेजरियल कुराहरू तपाईँहरूले नै ल्याउनुहोस्, तपाईँहरू नै बनाउनु न सबै सर्कुलर कुरा कसरी बनाउने हो होइन, तपाईँहरू नै ल्याउनुहोस्। मलाई भन्नै पर्दैन, तपाईँहरू बनाउनु त एकदम बेस्ट। म यो यहाँपछि यहाँ जाने, यहाँपछि यहाँ जाने बनाउनु भन्दा एकदम राम्रो। अब अहिले बिचमा चाहिँ कोही फार्म म्यानेजरहरूको 2 वर्षभन्दा अगाडि हुँदैन अवसर। दुर्गमको चाहिँ क वर्गको चाहिँ हुनसक्छ, एक वर्ष पुरा हुँदा नियम निश्चय नियम फलो गर्नु पऱ्यो। यसलाई सार्प गरेर लाने कुराहरू, यसलाई अलिकति एक्सलेन्ट गरेर लाने कुराहरूमा यहाँहरूको योगदान रहोस्, म यति भन्न चाहन्छु। र फेरि पनि आज यो फार्म डेको उपलक्ष्यमा आगामी वर्षहरूमा पनि र मैले आज पुरस्कृत हुनुहुने, लामो समय काम गरेर एउटा सेवानिवृत्त हुनुहुने दिदीहरू र पुरस्कृत हुने दिदीहरू र बलबहादुर विश्वकर्माजीलाई पनि उहाँको सेवानिवृत्त जीवन अझै सक्रिय रहोस्, कृषि क्षेत्रमा उहाँले अझै काम गर्नुहोला, कृषिमै काम गर्नुहोला सक्रिय हुन्जेलसम्म भन्ने शुभेच्छा पनि दिन चाहन्छु।
छोटो समयमा हामीलाई प्रमुख आतिथ्यताको एउटा अवसर प्रदान गरिदिनु भएकोमा हामी यस फार्मको तर्फबाट श्रीमान सचिवप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी महानिर्देशकज्यू, हाम्रो कृषि तथा पशु विज्ञान अध्ययन संस्थानका डिनज्यू, हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतका विभिन्न विभाग, केन्द्रीय निकायहरूमा कार्यरत प्रमुखज्यूहरूलाई पनि आफ्नो समयको व्यस्त समयको बावजुद अहिलेको विषम नयाँ परिस्थितिमा पनि समय दिएर धैर्यतापूर्वक यहाँ उपस्थित भएर हौसला बढाइदिनु भएकोमा म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।